ओइ भान्जा, आउ परे पनि परोस्, छेरोटी चले पनि चलोस्, मलाई तिर्खा लागेपछि खाने त हो।
चार हामी सँगै सिकेको शङ्कु काले मर्रको अर्जुने।
गफ दियो हो तिमीले कराते सिकेको हो त तिमीले कसम कति वर्षमा सिक्यो कराते?
ल
तिमीले बिहे गर्ने राईसँगै नै हो, मलाई कन्फर्म हो। अहिले नि यो भिडियोमा चाहिँ रेकर्ड गरिराख्नु पऱ्यो, पछि राईसँग गएपछि देखाउनु पऱ्यो हो किन मैले पहिला भनेको हो किन भनेर।
अनि गएन भने चाहिँ नि त।
सो सबैजनालाई फेरि पनि मेरो नयाँ ब्लगमा स्वागत गर्न चाहन्छु। असार सकिएको छैन र सकिनेवाला पनि छैन, अझै धेरै दिन छ बाँकी र भाइ भन्दाखेरि पनि मेरो त सकिसक्यो कि अब त। सो यतापट्टि केटो रिसाएको रिसाएको छ, आज गोरुले एकदम तनाव जस्तो छ होइन। केटो गोरु नहिँडेको कारणले गर्दाखेरि एकदमै रिसाएको छ। आठा लाउने बेला पनि भइसकेको छ। अब मेरो काम भनेको आठा लाउने काम sir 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 हुन्छ। हाम्रो यो कबिन्द्रेम्पाको चाहिँ आज हाम्रो रोपाइँ भइरहेको अवस्था हो र रोपाइँ हुँदाखेरि हाम्रो हली, आजको मेन हली हाम्रो सुमन आले मगर जो हाम्रो हली हुनुहुन्छ र उहाँ एकदमै आज गोरुको कारणले गर्दाखेरि तनावग्रस्त एकदमै हुनुहुन्छ, किनभने सबभन्दा मेन मेरुदण्ड भनेको रोपाइँमा गोरु नै हो। गोरु मेलो नलागेपछि नहिँडेपछि अनुहार कसरी बिग्रिन्छ त देखाएको कोडक र एकदमै अनुहार देखाउन पनि चाहने अवस्थामा छैन, किनभने गोरु धेरै दुःख दिइसकेको अवस्थामा छ। सो अब चाहिँ मेरो काम भनेको कन्टिन्यू, यहाँ धेरै बेर बोल्नुभन्दा पनि बिसाएको बेला भ्लग्स बनाउने र काममा पस्नुभन्दा अगाडि मैले स्टार्ट गरिरहेको छु। अब चाहिँ मेरो कन्टिन्यू एकदमै आठा लाउने काम हुन्छ। अब यो खेतमा म यदि काम नगर्ने र भिडियो मात्रै बनाउने भए यो खेतमा कसले आठा लाउँछ त होइन? पुरै आठा लाउने, फेरि लाउने, यता त्यता गर्ने, बाउसो साउसो गर्ने काम मेरो जिम्मा हुन्छ। र योभन्दा मुनि जुन चाहिँ जुम्ले घुर्यान भन्छ, यो तलको खेतमा पनि केटाहरूले दुई हाल गोरु लगाएर पुरै हिल्याउने काम गरिरहेको छ। भ्यू पनि दामी बवाल देखिरहेको छ, यस्तो खुलेको छ मौसम, घाम लागिरहेको छ, सकमन नभएर मनकुमार भान्जाले तल पानी लगाइरहेको छ। यहाँ मेरो एरियामा यो क्यामेरामा त्यति एङ्गल आएको छैन होला, उसलाई एकपल्ट बोलाउँछु, उसले कस्तो खालको रियाक्सन दिन्छ है। ओइ भान्जा, पानी पुगेन, पानी पुगेन, आली लगाउने भन्छ कहीँ, हाम्रो पूर्वतिर चाहिँ आठा लगाउने भन्छ। सो आठा लगाउने काम मेरो चाहिँ अब कन्टिन्यू सुरु हुन्छ। यो गराएको आठा लगाउने काम सकिएर पनि यो गराएको पनि सकिसकेको छ। हाम्रो कबिन्द्रेम्पाले पनि पुरा साथ दिइरहेको छ, सहयोग गरिरहेको छ। मान्छे त कबिन्द्रेम्पा करै हो, तर तिम्रो एउटा बानी खराब छ क्या, यसरी यो खाएर अनि जहीँ पाए ती फाल्नुहुन्छ त।
त्यो मैले खाएको होइन, यो
तिमीले नै यही खाएको, यो मकै गोटा तिमीले खाएको,
होइन होइन, त्यो कसले खाएको त्यो?
मकै गोटा तिमीले खाएर यसरी फालेको थिएँ। यो बानी चाहिँ नराम्रो छ क्या। अरू सबै ठिक छ, फेरि मान्छे त आँखाको लालगेडी भन्छ, त्यो आँखामा राखेर नबिजाउने हो, त्यस्तै हो मान्छे त। फेरि फेरि खाएर फाल्नुहुन्छ त। ल ठिक छ, अब माथिल्लो गरा पनि चाहिने भइसक्यो आँखा लाउने। अहिले चाहिँ अलिकति म लगाइसकेपछि के हदसम्म गोरु त्यो दुःख दिएको छैन भन्ने मैले बुझेँ। आफू चिल्लायो म माथिल्लोमा लाउनु थालेँ।
ओके गाइस,
मैले यो भुँडी घटाउने विधिहरू अब हेर्नुपर्ने भयो, भुँडीले साह्रो दुःख दियो। पुरै केटोले चाहिँ नि नेपाली डिक्सनेरीमा नभएको गाली गोरुलाई दिइरहेछ। गोरु के गर्ने यस्तै छ, अर्को सालदेखि चाहिँ हिँड्छ होला गोरु बर।
यसपालि त अब यो भदौमा मात्रै वर्ष पुग्छ नि त यसको दाइ र मात्रै दाइ बाली सकेर अनि एक बाली सुरु हुन्छ केटोको।
त्यसपछि आगो त गटङ टङ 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 tongue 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 हो नि त।
यो जोत्न सक्दैन उस्तैले आगोले, त्यो माथिल्लो त अहिले नि म चाहिँ सक्दिनँ, त्यो माथिल्लो चाहिँ
अब यो आँखा लाउनु भइसक्यो, अब आँखा लाउनु सुरु गर्नुपर्छ।
त्यो मल हालेर गुलहरू यता हालेर अनि यही पाइपले हिजो मजाले
तिर्खा डरै लाग्यो। आउ परे पनि परोस्, छेरोटी चले पनि चलोस्, मलाई तिर्खा लागेपछि खाने त हो।
मेरो लाग्यो, मेरो लाग्यो।
मेरो लागिरहेको छ। 15मा भाउजू थाहा छ तपाईँलाई?
थाहा पाउँछु।
बिहा गर्दा 14 वर्षको थियो, कहिलेदेखि खेल्यो कराते?
र त कहिले खेल्यो?
43 म
हावा कुरा
खोइ कहिले खेलेको छ, पढ्दै थियो म आउँदाखेरि।
अनि दिन्छ कराते खेल्यो भनेर
गिर अपर त अझै छ त। अनि चार हामी सँगै सिकेको शङ्कु काले मर्रको अर्जुने।
गफ दियो हो। तिमीले कराते सिकेको हो त तिमीले कसम कति वर्षमा सिक्यो कराते?
ल हामी यो अब वर्षभन्दा पनि कति वर्ष 14 वर्षमा बिहा गर भनेपछि 43 सालमा जाँदा कति भएको थियो दिक्तेलमा?
म बिहा गर्दाखेरि 6 पास गरेर 7मा मात्रै मङ्सिरमा गएर मङ्सिरमा बिहा।
दिक्तेल गएपछि अनि
तपाईँले बिहा गरेपछि त उसले कराते खेलेन नि त।
म थाहा पाउँदिनँ
त्योभन्दा अगाडि सानोमा कति वर्षमा खेल्यो
सानोमा त के को होइन, दिक्तेल जाँदाखेरि गएपछि सिकेको।
5 वर्षमा।
विजय थापा मगर भन्ने,
कराते खेलेको चाहिँ अरूले खेलेको चाहिँ हेरेँ होला।
विजय थापा मगर हो हाम्रो गुरु।
ल मेरो बाउसे पार्टनर आऊ है गाँठे मास्तिर के हो, सेतो पेप्सी हो कि के हो? भान्जी हाँस त, हाँस न भान्जी।
भयो हाँसिरहेको।
अनि त्यो के बङ्गारा मिङमा फुकालेको अनि हाँस्दा के हुन्छ त नि, देखिँदैन नि? कहाँ फुकालेको दाँत, कहाँ फुकालेको?
होइन, दुखेको छ नि त डेन्टलमा।
सुई हान्दा सुई हान्नु होला होइन, पुरै सुन्ने जस्तो हुन्छ तर सुन्नेको चाहिँ हुँदैन, त्यस्तो हुन्छ त।
हजुर हजुर।
आफूलाई चाहिँ सुन्ने जस्तो लाग्छ तर सुन्नेको हुँदैन क्या। ल ठिक छ, भान्जी हाँस्ने नै भयो। अब खैरी बग्ने काम छ हाम्रो। मेरो बाउसे साथी पार्टनर मासतिर।
कोदालो त कुनामा हेर छैन,
हाम्रो यो तल्लो खण्ड फाइनली सकिसकेको छ र यो माथिल्लो खण्डमा गोरु निस्केर पनि हामीले यहाँ पर एक गरा बनाइसकेर माथिल्लो खण्ड जोत्दैछ। यहाँनिर पानी नपुगेको कारणले गर्दाखेरि हाम्रो कबिन्द्रेम्पा पानीको व्यवस्थापनमा लागिरहेको छ। यता मुनतिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै दाँदै लाउने काम गरिरहेको छ केटाहरूले, दुई भाइले, जम्मा 3 हल छ, एउटा पर जोतिरहेको छ, दुई हलले चाहिँ यहाँ तल दाँदै लाउने काम गरिरहेको छ। यो ठुलो गरा छ एकदमै मजाले आरामसे एक गोडाले चाहिँ कुदाइ पनि राखेको छ। सो घाम चाहिँ फेरि भन्नुपर्दाखेरि यति मजाले चकिलो लागेको भन्नुको लागि के भन्नु, कस्तो घाम लागेको भन्नुले
एकदम चहकिलो
पुरै चकिलो घाम लागिरहेछ
चहकिलो सूक्ष्म वातावरणमा राति पानी पर्छ, दिउँसो घाम लाग्छ। खेती गर्नलाई एकदम उपयुक्त समय यसपालि।
हो र। तर 2-3 बजी नै पानी पर्छ र त कहिले काहीँ त मध्य दिउँसोको। त्यतातिर चाहिँ मेरो ब्याग छ। यो ब्यागमा चाहिँ मैले के के राख्छु भन्दाखेरि मोबाइलहरू राख्छु, मेरो क्यामेराहरू राख्छु र बिसाएको बेला आएर फेरि यहाँबाट झिकेर भिडियो बनाउने काम गर्छु। जब मेलामा पस्छु त्यो त्यस पस्नुभन्दा अगाडि चाहिँ मेरो चिजहरूलाई सबै ग्याजेटहरूलाई चिजहरूलाई खाँदै काम गर्छु। हाम्रो केटाहरूले जोत्ने काम गरिरहेछ। केटो बिहानदेखि एकदम आज जोत्ने कुरामा चाहिँ एकदम सिरियस छ केटो। आठा लगाइसके पछाडि एकदमै घाम चर्को लागेको कारणले गर्दाखेरि हामी यो नस्पातीको बोटलाई शीतल छहारी मानेर बसिरहेको छौँ। हाम्रो कबिन्द्रेम्पाको बस्ने ठाउँ यहाँनिर छ।
लागेको
तिम्रो बस्ने ठाउँ ती हो? तिम्रो बस्ने ठाउँ
यहाँ हो क्या ठ्याक्कै त नि
अनि दामी रहेछ त बस्ने ठाउँ त तिम्रो पनि।
सुत्ने हो नि त ढ्याप्पसँगले। अनि
ए ती नै हो बस्ने ठाउँ साँच्चै नै?
जहिले यो चाहिँ कस्तो भने अब अमक पनि खायो, बाँदर पनि रोग्यो, अब मङ्सिरमा पनि यहीँ हो। अब यहाँ टक्क 2 घन्टा बाँस लगाउने हो, त्यहाँ दुईवटा यस्तो लगाएपछि त अनि यो त यो जहाजे अमक हो फेरि, यो यति मिठो
हेर त भान्जी यहाँ कहाँ बसेको छ? पुछार भयो त है,
पुछर भए त बुन्दरै हो नि है।
पुछार भयो त आमा। कबिन्द्रेम्पा त खाँदैन दिउ,
सम्झ 2 पाइप पानीले पनि पुगेन त।
खानुहुन्छ होला।
अनि
अह कबिन्द्रेम्पालाई त जिउले बिसाउँछ। के खान्छौ?
ल्याउ भान्जी ल्याउ खाउँ, माइजूलाई पनि देऊ। अहिले म घिमिरेनीकोमा गएर ऐराख लिएर आउँछु त, अनि थुम्जी गर्नुपर्छ।
दिवाइसकेको छ,
नदिकन हौ।
फाल्देऊ न, समात्नै भनेर,
अहिले ग्लास मात्रै पुग्छ होला फेरि।
बोतलै हो भने त म समाहाल्छु नि।
समात्नै भनेर फुत्तै फाल्देऊ न।
बिहान सरमा बरु 2 बोतल ल्याउनु पर्ने रहेछ, घरमा ल्याएपछि एउटाले आठ गर्छ, अर्कोले आठ गर्छ।
भान्जी रक्सी खान्छ खाऊ न,
खाँदैन। नाम जस्तो मागाले नाको
अहिलेसम्म चाहेको छैन, नडाटी भन न।
गाकी पर्ले त चेचेस त अनि
नढालिकन भनेको हो।
चेचेस गाकी पर्ले नि।
आ गर त,
किन गर्नु?
तिमीले बिहे गर्ने राईसँगै नै हो, मलाई कन्फर्म हो। अहिले नि यो भिडियोमा चाहिँ रेकर्ड गरिराख्नु पऱ्यो, पछि राईसँग गएपछि देखाउनु पऱ्यो हो किन मैले पहिला भनेको हो किन भनेर।
अनि गएन भने चाहिँ नि त
गएन भने त गएन होइन। कति वर्ष पुग्यौ तिमी?
15।
अनि बिचरा 15 16 17 18 19 20 वर्ष, अझै 5 वर्ष रहेछ पहिलेको हुनु त समात्नै परेछ।
के भएर नजाने भनेको?
20 वर्ष हुँदैन नि त, केटो पनि जाकिन्छ, उसलाई त के फरक पर्छ, केटो पो जाकिन्छ।
अहिले त नियम खतरा छ,
त्यही भएर पढ्नु, बिहे नगर्नु। 15 त धेर पुग्यो होला हौ।
होइन,
पानी पुगेन।
तिम्रो दिदीले कति वर्षमा बिहा गरेको?
18 कि 19 वर्षमा।
लु त आऊ, ओ पार्टनर आउनु हौ,
खाजा खाने आऊ है।
पानी खानु आइज भन्नु।
पाकेन हौ।
खाजा चाम रहेछ,
ड्यु खाइदिएको बमिट हुन खोज्दैछ म नि
कसलाई किन खानु त दिउ र त
ग्यास्ट्रिकलाई बिसाउँछ जिउले एकदमै, मलाई पनि बिसाउँछ, तर कसै कसैलाई चाहिँ फेरि बिसाउँदैन।
ग्यास्ट्रिक भएर बमिट हुन
मलाई चाहिँ जिउले मलाई पनि बिसाउँछ। मेरो चाहिँ जिउ फेरि कहाँनिर गयो त, यता छ मेरो जिउ।
ऊ के अरे
आज दिनमुनि पनि सकिन्न है क्या,
जति सकिन्छ न तालु गर न, पर्सि सकिहालिन्छ।
ल ठिक छ।
त्यो डिउ नखानु क्या, डिउ नखानु। प्रेसर
म र त ड्यु हतपत खाँदिनँ त, फेरि सबैलाई ड्यु मन पर्छ।
कबिन्द्रेम्पाको सिट त अनि उता प्याक भयो त नि सिट।
त्यो चढिहाल्यो त म चढ्छ। तिमीहरू 80 किलो छौ तिमीहरू, म त सेक्लिक्क आउँछु स्याला। यो चाहिँ मेरो चाहिँ यहाँ म त अस्ति तिमीहरू कहाँबाट यसरी सुतेको सुतेको हो, ट्याप्प पक्रेर झन्डै लडी झऱ्यो है। त्यो तिमी भाकामा लगाऊ यो अघि जोडेको पाइप चाहिँ
हिरोको शरणमा बस्नु भएछ नि त।
म खास पहिला हिरो नै हो नि त।
हल्लिने, अनि त्यो पटमेरोको फेदको त्यही पटमेरोको यतापट्टि लगाउ त भिज्दै गर्छ।
हजुर।
कबिन्द्रेम्पा ह्यान्डसम कि म ह्यान्डसम हो?
मामा भनेको मामा हो नि होइन, को हेर्छ
दुईजना। हजुर।
फोन खाँदैन भने खानु।
अब म त अब अहिलेसम्मको हाम्रो क्यामेराम्यान हाम्रो यता भान्जी हुन्छ।
हाँस्नु र मर्नु सधैँ। त्यो आँप ल्याउ
भान्जीको नाम चाहिँ साँच्ची तिम्रो नाम के हो बिर्सिहाल्छु म,
खोइ थाहै छैन मलाई पनि।
ऊ त्यो ल्याउ ल्याउ भान्जी आँप अलिकति
साँच्ची भन न।
रुना।
रुना,
अरुणा।
पेरा ए म पनि
अरुणा?
हजुर।
पेराना पो भन्नु।
ए तिमीलाई पनि थाहा छैन नाम?
म त ऊ खासै त्यो नाम कसैको पनि थाहा हुँदैन म त।
भान्जी भान्जी भनिन्छ। ए अरुणा, तिमी मगर, कुन मगर हो?
हजुर। समाल मगर।
समर मगर?
समाल।
समाल ल
समाल पनि हुन्छ?
समाल किन
समाल लुङ्गेनी बलमपाके क्याप्साके घागा मिरिङतिङ बुर्जा आलेको हुन्छ,
ए आले आलेको बिहे हुन्छ हुँदैन?
हुन्छ गोत्रो छुट्याउँदा तपाईँहरूको सामै छुट्याए जस्तो
गोत्रो छुट्याएपछि हुन्छ
ए
आले आले।
हुन्छ त। अनि त्यो तल गाईघाटमा हुने सबै मल्ल आलेहरू हो, हामी भने काटीकोटे आले।
आले दुई खालको हुन्छ नि।
ए भान्जी त समार मगर हो।
समाल हौ समाल, समार होइन कि समाल।
ए समाल भनेपछि राजेश हमाल चाहिँ के पर्छ?
समाल।
दाजु।
ए
दाजु त होइन बाजै पो त, फोका सकाएर मर्ने बेला भएर।
यता राजेश हमाल यता समाल। सो फाइनली हाम्रो रोपाइ चाहिँ कन्टिन्यू चलिरहेको छ, लगभग 6 पनि बजिसकेको छ र म चाहिँ अलिकति चाँडो मेलोबाट निस्किसकेको छु। मेलोबाट चाँडो निस्किनुको रिजन चाहिँ के छ भन्दाखेरि मेरो अलिकति भिडियोको काम छ, एडिटिङ गरेर मैले एउटा भिडियो कम्प्लिट गर्नु छ, त्यो कारणले गर्दाखेरि म अलिकति चाँडो निस्किँदैछु। सो अब भोलिको मेलो पनि छ त्यतातिर, यो 3 दिन लगाएर सक्ने कुरा पनि भइरहेको रहेछ। अनि त्यो भिडियोलाई चाहिँ मैले एडिटिङ गरेर कम्प्लिट गर्नुको लागि मलाई केही घन्टा केही समय लाग्ने हुनेको कारणले गर्दाखेरि 7 बजीभन्दा अगाडि नै मैले कम्प्लिट गर्नुपर्ने हुन्छ, त्यसको लागि म निस्किँदैछु। र हाम्रो यतापट्टि एकदमै जाँगरिलो ओखलढुङ्गाको बुहारी कविता, उहाँ एकदमै खटिराख्नु भएको छ, उहाँले टुप्पा मार्ने काम गरिराख्नु भएको छ। अनि म चाहिँ यतिखेर अब मेरो घरतिर प्रस्थान गर्दैछु। मेरो घर चाहिँ यहाँ माथि देखिराख्नु भएको छ। यो एरियातिर चाहिँ अस्ति हामीले धान रोपिसकेको छौँ। मेरो खुट्टा काटिएको छ, खुट्टा चाहिँ मेरो यो गरामा काटिएको मकैको ढोले। सो अब चाहिँ म आजको भ्लग्सबाट सबैजनासँग बिदा माग्न चाहन्छु। जसले मेरो भिडियो हेर्नुभयो सबैजनालाई हृदयदेखि धन्यवाद दिन्छु। अर्को भ्लग्स अर्को एपिसोडमा भेट्ने बाचा छ, अहिले छुट्टिन चाहन्छु। So see you next episode, see you next vlog, bye.